आज हामी यहाँनिर आएका छौँ। हामीले कसैलाई नभनी आएका छौँ। भिड बनाएर हामीले जनतामा एउटा अराजकता होस् भन्ने चाहेको छैनौँ। हामी चाहन्छौँ गरिब जनसाधारणमाथि न्याय होस्। जुन हिसाबले जिल्ला प्रशासनले यो जुन अत्याचार गरेको छ, यो अत्याचार अति नै दुर्भाग्यपूर्ण छ। भारतमा प्रजातन्त्र छ भनेपछि प्रजातन्त्रमा के गरिब, के धनी, के हुने खाने या नहुनेहरू सबैको बराबर अधिकार छ। र हामी चाहिँ हुने खानेको पक्षमा होइन, हुँदा खानेको पक्षमा आएको छौँ। र यसले गर्दाखेरि धेरै छापामा आउँदैछ र भन्दैछ कि होइन, यहाँनिर धेरै जमिन दियो, कसलाई दियो, कसलाई दिएन भन्ने कुरा। तर पश्चिम बङ्गाल सरकारले बसेको जमिन कसको नाममा जमिन छ छैन, कसैको आरओआर हुन्छ कि हुँदैन, यो जिओ निस्केको छ। यो जिओ निस्केको 26 मे 2015मा, 26 मे 2015मा निस्केको जिओले के भन्छ भने कोही मान्छे जमिनमा बसेको छ भने त्यो मान्छेको जबरजस्ती बसेको त्यो मान्छेको नाममा खतियान खोलिँदैन, खोल्नु सक्दैन भन्ने छ। अनि दोस्रो कुरा, यहाँनिर बिडिओले कि डिएमले कि के जुन कुरा गर्दैछ, हामी सिपिएम पार्टी बिडिओलाई पनि डिएमलाई पनि हामी भन्दैछौँ, मान्छे पहाडको मान्छे पढेको छ, मान्छे पढेको छ, पढ्छ, गरिबको छोरा पनि पढ्दैछ। त्यसले गर्दा म सोध्दैछु, यो के हो त? डिएमलाई याद छ? पश्चिम बङ्गाल सरकारले निकालेको ग्याजेट नोटिफिकेसनमा भन्दैछ, Town and country planning is mandatory। अहिले चाहिँ टाउन एन्ड कन्ट्री प्लानिङ बस्तीमा होस्, गाउँमा होस्, कुनै प्रकारको कारखाना बनिन्छ, होटल बनिन्छ, के बनिन्छ, टाउन एन्ड कन्ट्री प्लानिङमा आउनुपर्छ। र यो के यहाँ बनाउने जुन कार्यक्रम चल्दैछ, यहाँनिर जुन चाहिँ इको कुनी के बन्दैछ, के टाउन एन्ड कन्ट्री प्लानिङभित्र आएको छ? त्यो कमिटीले पास गरेको छ? यदि पास गरेको छैन भने इलिगल हो यो। र स्टेट यो कमिटी हुन्छ, यो कमिटीले त्यो कुरालाई लिएर कति रुपियाँको बजेट हो, यो कुरा पहिला स्टेट गभर्मेन्टलाई पठाउनुपर्छ, बिडिओलाई होइन, डिएमलाई होइन, स्टेट गभर्मेन्टलाई पठाउनुपर्छ। स्टेट गभर्मेन्टले एमआइएसकेबाट यो कुरा सही छ छैन मूल्याङ्कन गरेर यसको बजेट कति हो सबै कुरा त्यहाँ बताउनुपर्छ र मात्रै काम सुरु हुन्छ। तर यस प्रकारले जुन प्रकारले प्रदीप भुजेलको माथि जुन बर्बरता भयो, यो हामी सिपिएम पार्टी घोर भर्त्सना गर्छौँ। यस प्रकारले गरिबमाथि अन्याय हुन्छ भने भोलि गरिबले उठाउँछ हात। हुने खानेको मात्रै राज होइन, यहाँनिर भोटमा जितेकोहरू पनि हुने खानेकै पक्षमा, हुँदा खानेको लागि केही पनि छैन। हेऱ्यौँ त हामीले यो जम्मै कुरा देख्दैछु। यो बाटोमा जस जसले गरेर तमासा गरेको छ, जसको राज भएको छ, उनीहरूमाथि कुनै प्रकारको कार्यक्रम नलिने, उनीहरूमाथि कुनै एक्सन नलिने। म सोध्दैछु, कालिम्पोङ जिल्लाका डिएलएलआरओ श्रीमती भोटियाले यहाँनिर ठुल्ठुलो रिसोर्ट बनाउनेमाथि केस गरेको थियो। त्यो केस के भयो? त्यो अब जसरी आज प्रदीप भुजेलको भत्केको छ, त्यो केस अनुसारमा त्यो घर भत्किन्छ कि भत्किँदैन? त्यो केसको फाइल कसकोमा छ? त्यो पब्लिक हुनुपर्छ। हामी भन्दैछौँ, मैले पहिला पनि न्युजमा भनेको थिएँ, मैले यही प्रकारले भनेको थिएँ, यहाँनिर गरिब जनसाधारणमाथि जुन प्रकारले 5 डेसिमल जमिन बाँड्नुपर्छ र आज जो चाहिँ चार चक्के गाडीमा दोकान थापेर जीवन धान्नेहरू गर्दैछ, उनीहरूलाई 5 डेसिमल जग्गा दिएर उसलाई जीवन काम गरेर खाने अवस्था बनाउनुपर्छ। किनभने पश्चिम बङ्गाल सरकार चाहेको छ। पश्चिम बङ्गालका मुख्यमन्त्रीले 11,000वटा यस्तो दोकान जसलाई त्यसै दिएर, सिमेन्टेड दोकान दिएर तिमीहरूले गरेर खाऊ, अब यो ठाउँमा काम पाउनु साह्रो छ, काम पाउनु असुविधा हुँदैछ, त्यसले गर्दा तिमीहरूले आफै जसले गरेर काम गरेर बिजनेस गरेर खानु सक्छ उनीहरूलाई दोकान दिने व्यवस्था गरेका। खै यहाँको डिएम कहाँ छ? यहाँको एसडिओ कहाँ छ? यहाँको बिडिओ कहाँ छ? खालि गरिबलाई अन्याय अत्याचार गर्छ भनेदेखिलाई हामी सिपिएम पार्टी विरोध गर्छौँ। र हुनु त अहिले केस भएको छ, यो केस भइरहेको ठाउँमा हामीले केही भन्नु मिलेन, तर हामी गरिब जनसाधारणको पक्षमा छौँ। मैले भनिहालेँ, यो ग्याजेट नोटिफिकेसनले भन्छ, यो ग्याजेट नोटिफिकेसनले भन्छ टाउन एन्ड कन्ट्री प्लानिङ चाहिँ पहाडमा पनि मेन्डेटरी छ र पहाडमा यो टाउन एन्ड कन्ट्री प्लानिङ लाग्दैन भनेर आजसम्म केही आएको छैन। यदि टाउन एन्ड कन्ट्री प्लानिङको कुरा आउँदाखेरि चाहे जहाँसुकै जुन ठुलो होटल बनिन्छ या ठुलो केही इन्डस्ट्री हुन्छ या कुनै कल कारखाना बन्छ या सानसानो केही हुन्छ भने त्यो कुरा टाउन एन्ड कन्ट्री प्लानिङमा आउनुपर्छ। के यो स्किम टाउन एन्ड कन्ट्री प्लानिङले पास गरेको हो? त्यसले गर्दा चाहिँ हाम्रो प्रदीपको घर भत्काएको? यो जनताको छेउमा आउनुपर्छ र जनतालाई लुकाएर जनताको आँखामा धुलो हाल्ने जुन प्रयास गर्दैछ, जनताले भोट दिएको चाहिँ जनताको छातीमा दाल दल्नु होइन, जनताको तपाईँहरू आवाज हुनुपर्ने, जनता गरिब जनताले सबैले पाउनुपर्छ, सबले भन्यो त अन्त। तपाईँहरूकै सत्ताको पार्टीले 5 डेसिमल लिनु हुँदैन भन्दा होइन गरिबले लिनुपर्छ भने यहाँ कतिजना गरिबलाई 5 डेसिमल दिएको छ? तपाईँको ड्राइभरलाई 5 डेसिमल, तपाईँको गोठालालाई 5 डेसिमल, अरूलाई चाहिँ खै? यहाँको किसानलाई जसको खेताला गर्छ, दाउरा घाँस गर्छ, अर्काको गोठमा काम गर्छ, उनीहरूको लागि 5 डेसिमल कसलाई दियो? आज यो जनाउनु पर्छ। यदि यो जिटिएको जमिन हो, जिटिएको आफ्नो हो भने यो ठाउँमा 5-5 डेसिमल कुन चाहिँ गरिब घाँस काट्नेलाई दियो, को चाहिँ खेतालालाई दियो, कुन चाहिँ सानो सानो कर्मचारीलाई दियो, जसको केही काम छैन, सानो व्यापार गरेर खान्छु भन्ने, जसको आफ्नो घर छैन, उसलाई कसलाई कसलाई दियो, त्यो नाम जाहेर हुनुपर्छ।
पन्बूमा भएको घटना जुन चाहिँ छ त्यसमा हामीले त सञ्जालमा सबैले चासो पाएको कुरा हो। र अहिले जुन कुरा छ, किनभने टेक्निकली कुरा चाहिँ के हो भनेदेखिलाई प्रशासनदेखि लिएर यो दलाल नोकरशाहहरू चाहिँ जसले पैसा दियो, जो धनी छ त्यसकैपट्टि गुणगान गाउने जुन काम गर्दैछ त्यसको चाहिँ हामी सिपिएम पार्टी विरोध गर्छौँ। यसले गर्दा जुन हिसाबले जुन हाम्रो प्रदीप भुजेल भाइको घरको तहस नहस गरेर जुन चाहिँ तलसम्म यति तल फ्याँकेको छ, म जान्दिनँ किन यो गरेको, के देखाउनु खोजेको, को कस किन तर्साउनु खोजेको जनसाधारणलाई। यो कोही ठुलो मान्छेसँग जो जुध्छ त्यसको हालत यो हुन्छ भनेर देखाउनु खोजेको हो भनेदेखिलाई चाहिँ म सिपिएम पार्टीको तर्फबाट आह्वान गर्छु, पन्बूको जनतालाई सलाम गर्छु। त्यो अभेद ठाउँमा बसेको जनसाधारण जुन प्रकारले बौरी उठेको छ र जुन जसले पनि यसको यो घटनाको विरोध गर्छ, कुनै व्यक्तिको विरोध होइन, सिस्टमको विरोध, यो काम कुरोको विरोध जुन गरेको छ, यसको लागि म सलाम गर्छु। अनि साथै यहाँनिर जान्ने बुझ्ने धेरै छ, संविधानको ज्ञाताहरू पनि धेरै छ, तर जुन हिसाबले वन्दना बहिनी जुन प्रकारले निस्किएर सपोर्ट गर्दैछ, म वन्दना बहिनीलाई सलाम गर्छु। किनभने गरिब मान्छेको पक्षमा कोही न कोही त उभिनै पर्छ नि, नत्रदेखिलाई गरिब मान्छेले भगवानलाई पूजा गर्न छोड्छ। एकापट्टि भगवानको मन्दिर, गुम्बा, गिर्जा बनायो, तर त्यसकै नाममा मान्छेलाई लुट गर्दैछ यहाँको, त्यसलाई देखाएर, डर देखाएर। डर चाहिँ गरिबले मात्रै राख्नुपर्छ, धनी मान्छे राख्नु पर्दैन। र म अरू धेरै कुरा भन्दिनँ, मैले त्यहाँ गएर हेरेर जुन अवस्था देखेँ त्यो अवस्थामा चाहिँ कसैले मेरो यति कालीदिन कागज छ, यो छ, ऊ छ भन्दैछ, र अब कसैले होइन यो त्यसको र त्यसको। र म विशेष गरिकन पञ्चायतका, पञ्चायत समितिका डिएमलाई, एडिएमलाई म सोध्न चाहन्छु, अहिले घरि पश्चिम बङ्गालभित्र 73 लाख मानिसहरू ल्यान्डलेस छ, उसको जमिन छैन। जो चाहिँ किसान खेताला गर्छ तिनीहरू 73 लाख मान्छेको उनीहरूको जमिन छैन, खेताला गर्नेहरू, गरिबभन्दा गरिब मान्छेको जो छैन, घर छैन। र यसमा 73 लाखहरूको जमिन छैन, एग्रिकल्चर लेबर जो चाहिँ उसमा जान्छ, खेताला गर्छ। अनि 10,64,000 मानिसको चाहिँ घरै छैन। र त्यसो भएदेखिलाई पहाडको जिल्लामा आज जिटिएको कुर्सीमा बसेर दुई चारजनाले बगमफुसे कुरा गर्दैछ, उनीहरूले पहिला यो भन्नुहोस् कि जिटिए इलाकामा कतिजना agriculture labour, artisans, schedule caste, schedule tribe, गरिबभन्दा गरिब मान्छेहरू चाहिँ घर छैन, उसको जमिन छैन, त्यो नम्बर भन्नुपर्छ र मात्रै कुरा गर्नुपर्छ। होइन भने नजानिकन कुर्सीमा बस्नु धिक्कार छ तिमीहरूलाई। मैले नम्बर बताएँ, 73 लाख चाहिँ अहिले पश्चिम बङ्गालमा खेताला जानेहरू, आर्टिसनहरू, जो गाउँघरको काम गर्छ, सेड्युल कास्ट, सेड्युल ट्राइबहरू, उनीहरूको जमिन छैन भनेर इङ्गित भएको छ। र म तिम्रो जिटिए क्षेत्रमा कतिजनाको चाहिँ यस्तो छ लिस्ट बताइदेऊ, अनि मात्रै ठुलो कुरा गर। भाडामा काम गरेर कहाँ हुन्छ हौ?
र 10,64,000 मानिस, गरिब मानिसको घरै छैन, अर्का घरमा बस्दैछ। हाम्रो जिटिएमा कतिजना छ त्यस्तो? र मात्रै यो मूल्याङ्कन गर्नु सजिलो हुन्छ र तपाईँहरूले ज्ञानी भएर जुन कुरा गर्नुहुन्छ गलत हुन्छ नत्र। अनि अझै एउटा कुरा म भनेर जान्छु, यो instruction for the recording the name homestead beneficiary, यो पश्चिम बङ्गाल सरकारले निकालेको ग्याजेट। यसमा म तपाईँलाई भन्छु, जसको जो जमिनमा बसेको छ, सरकारी जमिनै किन नहोस्, त्यो जमिनमा बस्ने मान्छे चाहिँ 26 तारिक जुन 1975 भन्दा अघि बसेको हुनुपर्छ। त्यसको बादमा बसेकोलाई उसलाई दिइँदैन भन्ने कुरा यो ग्याजेटले भन्दैछ। त्यसो भएदेखिलाई प्रदीप भुजेलको परिवार, उसको बाजे बोजू योभन्दा अगाडि बसेको भन्ने प्रुफ हुँदैछ। त्यसले गर्दाखेरि म यो डिएम साहबलाई भन्नु चाहन्छु, डिएम चाहिँ, एसडिओ चाहिँ, पुलिस चाहिँ जनताको नोकर हो, मालिक होइन। सरकारले, हामी सरकारको छेउमा हाम्रो दुःख तकलिफ पुर्याउनुको लागि बसेको डिएम, बिडिओ, एसडिओ, पुलिसका अधिकारीहरू, तर तिमीहरू डङ्काको चोटमा धमास गरेर एउटा गरिब मान्छेलाई गर्दैछौ। र अनि म यो पनि बताइदिउँ, यही ग्याजेटमा भन्दैछ, तपाईँ 62 सालदेखि बसेको छ या 68 सालदेखि बसेको छ र कि 52 सालदेखि बसेको छ, 50 सालदेखि बसेको छ, तपाईँ जतिसुकै सालदेखि बसोस्, 75 भन्दा अगाडि छ भने तपाईँको राइट रह्यो। तर राइट रह्यो भन्ने बित्तिकै चाहिँ कति भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ 0334 हेक्टर। भन्नुको मतलब 8 डेसिमल भन्दा बेसी चाहिँ होइन नि। एकजना मान्छेले जमिन, सरकारी जमिनमा 8 डेसिमलमा ऊ बसेको छ भनेदेखिलाई त्यो विषयवस्तु ध्यान दिने कुरा हो। तर यहाँ ऐकर ऐकर लिएर बस्नेहरू छ नि त, त्यो कुरा त भएन नि त। डिएम साहबले यो अर्डर हेर्नु पर्यो नि त। यो पश्चिम बङ्गाल सरकार निकालेको, यो कसै व्यक्तिले मातेर निकालेको कुरा होइन है। यो चाहिँ पश्चिम बङ्गाल सरकारले निकालेको, कसरी चाहिँ ल्यान्ड चाहिँ रेकर्ड गरिन्छ, कस कसको नाममा के छ भन्ने कुरा गरिन्छ। तर दुःखको कुरा भन्नु जाँदा यहाँ भनेको छ 0.0334 हेक्टर भनेको चाहिँ हाम्रो पहाडको भाषामा चाहिँ 8 डेसिमल। 8 डेसिमल भन्दा बेसी जसले अकुपाई गर्छ उसलाई सरकारले फर्काउनु पर्यो। अनि मलाई दुःख साथ भन्नुपर्दा धेरै मान्छेको जमिन, अब कुरा निक्लिन्छ नि, जस जसले गल्ती गरेछ कुरा निक्लिन्छ। किन भनेदेखिलाई अब यो छोड्ने पक्षमा हामी छैनौँ। अहिले त वन्दना बहिनीले केस गरेको छ, वन्दना बहिनीले सक्ने बित्तिकै हामी लाग्छौँ, सिपिएम पार्टी लाग्छ। मैले भनिहालेँ, गलत कुरा जसुकैले गरोस्, मेरो चाहे छोराले गलत गरेछ, छोराले पनि फसाउनुपर्छ हामी। मेरो आफन्तले चाहिँ केही गरेको चाहिँ मैले एक्सन लिइनँ भनेदेखिलाई त्यो अन्याय हुन्छ। र यो अन्यायको लागि मैले भनिहालेँ, मैले देखाइदिएँ। यो बाठो हुनेहरू जस जसले कुरा गर्दैछ, यहाँ भनेको छ सरकारी नियम अनुसार 26 जुन 1975 भन्दा पहिला तिमीहरूले 8 डेसिमल जमिनमा तिमी बसेको छौ भने सरकारले उसलाई दिनुपर्छ, त्यो बाध्यता छ। अनि यो पनि बताइराखौँ, यहाँ बीचबीचमा कोही कोही मान्छेलाई 5 डेसिमल अरे, कोहीलाई चाहिँ कुनी कति अरे भन्ने कुरा। र यो अध्यादेश मैले देखाएको छु। यो अध्यादेशले भन्छ, 26 मे 2015 मा भन्छ, कोही पनि 26 मे 2015 भन्दा अगाडि जस जसको नाममा नाम उठ्यो नउठ्यो केही छैन, तर 26 मे 2015 को बादमा कसैको नाम उठाउनु सक्दैन, कसैको नाम पर्चा खतियान दिनु सक्दैन, सरकारी जमिनमा उसलाई दिनु सक्दैन भन्ने कुरा यसले भन्दैछ। र 2015 26 मे भन्दा अगाडि उसले पाएको छ भिन्नु भन्नु केही रहेन, त्यसको माथि पनि यो कुरा आउँछ। मैले भनिहालेँ, 8 डेसिमल भन्दा बेसी छ भने हुँदैन। एउटै परिवारलाई मान्छे पछि 8-8 होइन, एउटा परिवारलाई 8 डेसिमलदेखि बाहिर बेसी दिने अध्यादेश छैन, कानुन छैन। र म तपाईँलाई फेरि पनि भन्दैछु, यो आदेशले भन्दैछ 26 मे 2015 को बादमा कसैलाई पर्चा पट्टा दिने पर्यो भने सरकारले इन्क्वायरी गरेर मात्रै गर्छ, त्यो पनि बुझ्छ भनेको छ। र अब कुरा आयो, त्यहाँनिर जस जस मान्छेलाई जमिन दिने काम गरियो, कसले दियो? आरआईले। आरआई भनेको भन्दा अमिन। अमिन भनेको को?
अमिन भनेको गाउँको खजाना उठाउने, जमिनको खजाना उठाउने, पर्चा दिने होइन। पन्बुमा त एउटा अमिनले यहाँसम्म गर्यो कि त्यहाँको एउटा जमिन एउटा मान्छेको नाममा 1-2 एकड हालिदियो। र हामी भन्दैछौँ त्यो निस्किने बित्तिकै केस गर्छौँ, जान्छ है नोकरी। मैले भन्दैछु नि, अरू मान्छे डराएर कुना पस्ला, तर भनिहाल्यो सिपिएम पार्टी त कफन बाँधेर आएको छ, मार हामीलाई परवाह छैन, तर गरिब मान्छेमाथि यो खालको अन्याय जुन गर्दैछौ यो सरासर गलत हो। र फेरि पनि भन्दैछु, अमिनहरू होसियार गर, तिमी खजाना लिने मात्रै हो, त्यहाँ गएर तिमी पर्चा दिएर तिमी 5 डेसिमल दिने, तिमीलाई 1 एकड दिने, कसलाई 2 एकड दिने, राम्रो राम्रो डाँडा छानेर दिने जुन काम गरेको छौ, प्रुफ गर्दैछौँ हामी कागज खोज्दैछौँ। जहाँ चाहिँ जुन दिन पकडा पर्छ हामी भन्दैछौँ नि, त्यो व्यक्तिमाथि क्रिमिनल केस गर्छौँ नि, क्रिमिनल केस गर्छौँ। चोरी गरेको नाममा सरकारको जमिनमा धाँधली गरेर उसले सिलगढीमा 3 तल्ले बिल्डिङ बनाएको प्रुफ गरिदिन्छु नि हामी। फेरि होसियार होस्, आऊ सत्य कुरा बोल, होइन भनेदेखिलाई यसरी अन्याय गर्नु छोडिदेऊ, गरिब मान्छेमाथि अन्याय गर्नु छोडिदेऊ। सरकारको नियम छ, सरकारले भनेको छ, नत्र भनेदेखिलाई गरिब मान्छेमाथि यही खालको झलिमली भयो भने गरिब मान्छे भाग्दा हुन्छ, त्यही दुई चारजना हुने खानेहरूको लागि राज हुन्छ, तर हामी दिने छैनौँ। भनिहाल्यो, सिपिएम पार्टी हुँदा खानेको लागि हो, हुने खानेहरूको लागि होइन। हुने खानेहरू त हामीलाई दुश्मन हो, हामीलाई मार्छ। मलाई त धमास पनि दिएको टाउको काट्नुको लागि हुने खानेको रक्षकहरूले। र भन्दैछु, काटोस् टाउको, झुन्डाओस्, पर्वाह छैन। पर्वाह छ भने गरिब जनसाधारणको पक्षमा पर्वाह छ। यस प्रकारको जुन चाहिँ प्रदीप भुजेलमाथि जुन बर्बरता भयो त्यो हामी घोर भर्त्सना गर्छौँ। अनि एउटा कुरा अझै बताएर जान्छु, दया गरिकन मुख बाउनुभन्दा अगाडि सरकारी नियमहरू के छ, सरकार कुर्सीमा बसेपछि त सरकारको नियम पढ न। 12 फेब्रुअरी 2014, 12 फेब्रुअरी 2014 को यो कलकत्ता गेजेटले के भन्छ कि तपाईँले कुनै पनि काम गर्नु हुँदैछ, कुनै पनि इलाकामा डेभलप गर्नु चाहनु हुँदैछ र के के गर्नु सक्छ, अब त्यो कसले गर्नु सक्छ भन्दाखेरि जिल्ला परिषद सक्छ, म्युनिसिपालिटीले सक्छ, पञ्चायतले सक्छ। तर त्यसमा चाहिँ भनेको छ 15 दिनको नोटिस। यो ग्याजेट नोटिफिकेसन कहिले हो? 2016 को नोभेम्बर 1 मा निक्लेको ग्याजेट नोटिफिकेसन कलकत्ता गेजेट नोटिफिकेसनले भन्छ, कुनै पनि ठाउँमा तपाईँले केही काम गर्नु चाहँदैछ, केही प्लानिङ गर्नु चाहँदैछ, इको गर्दैछौ कि बिको गर्दैछौ कि होटल गर्दैछौ कि के गर्दैछौ, त्यसको निम्ति चाहिँ यहाँ भनेको छ तपाईँले केही गर्नु पर्यो भने जमिन किनेर पनि गर्नु सक्नुहुन्छ, सरकारकै जमिनमा गर्नुपर्ने छैन, किन्ने पैसा धरी सरकारले दिँदैछ भनेदेखिलाई जब कुनै ठाउँमा केही बनाउनु चाहन्छ भने तपाईँले पब्लिक नोटिस गरेर साथै कमिटीले डिसाइड गरेर अनि कमिटीले डिसाइड गरेर यो कमिटीले के के गर्नुपर्छ र यसको कति बजेट हो, यो बजेटले के काम गर्छ र यो बजेट पुग्छ कि पुग्दैन, यसको लागि जम्मै कुरा जानकारी दिनुपर्छ स्टेट गभर्मेन्टलाई भनेर चाहिँ यो 2000 मङ्गलबारको दिन मार्च 1 तारिक 2016 मा निक्लेको कलकत्ता ग्याजेट नोटिसले भन्छ। र म के भन्दैछु भने यहाँनिर सबै रुल रेगुलेसन्स पानीमा हालिदिएको छ, कसैले यो चिज हेरेको छैन, यहाँसम्म कि डिएमले धरी हेरेको छैन, डिएमले धरी पढेको छैन, अलिकति रुल त पढेर गर। र यसले गर्दा म जनसाधारण आह्वान गर्छु, यो खालको अत्याचार जहाँ हुँदैछ, अस्ति भर्खर यहाँ फागुमा पनि फरेस्टले जुन प्रकारको बर्बरता गरेको छ, ननपेट पाए नि त। यी माथि गुम्बाहाटामा फरेस्टले एउटा ब्लाइन्ड आमाको घर डाङडुङ भत्काएर काटेर उल्टा सामान धरी लुटेर लग्यो। कसै कोही सघाएन नि, कसैले पनि कुनै यस्तो बन्दना आएन कालिम्पोङमा, कोही छैन। यो बन्दना त कालिम्पोङमा पनि हुनुपर्ने थियो नि त। यहाँ त जाँदाखेरि कोर्टमा पनि के भन्छ भन्दा यो त अब हुँदैन केही पनि। अरे हुँदैन त नोटिस दिएन नि, उसलाई नोटिस दिएर गर्नु पर्थ्यो। फरेस्टकै जग्गा हो भने उसलाई नोटिस दिएर मात्रै भत्काउनु पर्थ्यो। तर यसरी जहिले गए तहिले काटकुट गर्नु हुँदैन, यो त इलिगल भयो भन्दाखेरि धरी यहाँका जानकारहरूले के भन्यो, हामीलाई पठायो, उसलाई सोध्नु त भने उहाँ सोध्नु जाँदा हुँदैन यो त। अब पैसा दिएन के हुन्छ त, पैसा दिएन मात्रै सबै कुछ हुन्छ। र गरिब मान्छेको पैसा छैन र गरिब मान्छेको लागि जन्म अहिले जुन खालको जनसैलाब उठेको छ प्रदीपको लागि चारतिरबाट विरोध चल्दैछ। म त्यो विरोध गर्ने सबै साथीहरूलाई समूहलाई सलाम गर्छु। यसरी नै हामी एक भएर हुनुपर्छ, नत्र भने यो दलाल नोकरशाहहरूले तपाईँको जमिन लगेर बेचिदिन्छ। एउटा मान्छेको नाम रामबहादुरको जमिन श्यामबहादुरको नाममा हालिदिन्छ, लिजको जमिन हो, पैसा खाएर रैयत बनाइदिन्छ।
त यो खालके जुन काम हुँदैछ, यो चिजलाई रोक्नुको लागि सरकार, ममता ब्यानर्जीलाई थाहा छैन नि त। ममता ब्यानर्जी त यस्तो खालके हो कि जहाँ चाहिँ टिएमसीका मै हुँ भइने मै हुँ नेतालाई बाँधेर जेलमा हालिदियो। अब तपाईँहरू जो अहिले सत्तामा छ, तपाईँ त ममता ब्यानर्जीसँग बसेको पार्टी हो त, अलिकति डर राख्नुहोस् न। ममता ब्यानर्जी आफ्नै पार्टीको नेताहरू, ब्लकको सभापतिहरूलाई जेलमा हालिदियो। र यदि यो कुरा प्रुफ भयो भने तपाईँहरूको अवस्था बिग्रिन्छ र यस प्रकारले अन्याय नगर्नुहोस्। के यो त एउटा सङ्केत मात्रै हो, प्रदीप भुजेल त सङ्केत मात्रै हो। गरिब असहायमाथि अत्याचार भयो भने कोही मान्छे चुप लाएर बस्दैन। अब त मान्छे जागेको छ, तिम्रो धम्कीमा डराएर कुना पस्ने पक्षमा त सिपिएम त छैन नै, साथै अरू जनसाधारण पनि जुन प्रकारले आएको छ, म उहाँहरू सबलाई सलाम गर्छु सिपिएम पार्टीको पक्षबाट।